समितिका साथीहरूले उहाँलाई स्वागतको निमित्त नेपाल सरकारका माननीय अर्थमन्त्री श्री वर्षमान पुन अनन्तज्यूको आगमन भइसकेको छ। प्रमुख अतिथिमा भूमि पर्व 2081मा भूमि पर्व 2081लाई चाहिँ भव्य बनाइदिनुको निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यति बेला नेपाल सरकारका माननीय अर्थमन्त्री श्री वर्षमान पुन अनन्तज्यूको आगमन भइसकेको छ। नेपाली जनताको निमित्त चाहिँ खर्चिनुभएका एक परिवर्तनका संवाहक नेपाल सरकारका माननीय अर्थमन्त्री श्री वर्षमान पुनज्यूको निमित्त एकपटक सबैले आफ्नो स्थानबाट उठेर हामी जोरदार तालीले उहाँलाई स्वागत गर्छौँ, प्लिज। र यसै गरी हामीले आसन ग्रहणको क्रममा अब जोड्न चाहन्छौँ पूर्व सभामुख श्री ओन्सरी घरती मगरज्यूलाई पनि। हामी उहाँकै धर्मपत्नी हुनुहुन्छ, जुन चाहिँ एउटा उहाँको सहयोग बिना अझ यसरी अगाडि बढ्नको निमित्त परिवर्तनको संवाहक हुन अझ अधुरो रहन सक्थ्यो र उहाँको अझ ठुलो भूमिका पनि छ। पर्व भएको हुनाले बाजा बजाएर चाहिँ औपचारिक उद्घाटन हुनेछ। सबैजनाले प्लिज जोरदार तालीले let's put our hands together for our honorable finance minister Barsaman Pun अनन्तज्यूको लागि। धेरै धेरै धन्यवाद।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली बस्ती नेपाली समाज रङ्गीन छ। यहाँ विभिन्न भाषा, संस्कृति, संस्कार, परम्परा, मूल्य, मान्यता, सभ्यताद्वारा निर्मित चाहिँ समाज हो नेपाली समाज। त्यसो भएको कारणले विगत लामो समयदेखि, इतिहासदेखि आजसम्म नेपालका मगर लगायतका आदिवासीहरूले, नेपाली मूलवासीहरूले, नेपाली जनताहरूले जसरी समाज निर्माण भएको छ त्यो खालको चाहिँ राज्यको नीति, व्यवस्था र व्यवहार चाहिँ हुनुपर्छ भन्ने चाहिँ माग जग जाहेर छ। त्यसो भएको कारणले खास गरी मगर जातिले प्रकृतिलाई बढी सम्मान गर्छ। यो दुनियाँमा यो प्रकृति रहे नै अथवा यो धरती रहे नै, माटो रहे मात्रै, जमिन रहे मात्रै मानव जाति लगायतका चाहिँ संसारका प्राणी जातिहरू हामी सास फेर्न सफल हुनेछौँ, अन्यथा त्यो सम्भव छैन भन्ने विश्वास इतिहासको कालखण्डदेखि आजसम्म मगर जातिमा छ। त्यसैले मगर जातिले पहिले यो माटो जमिनलाई, प्रकृतिलाई पूजा गर्छ। त्यो जमिनले चाहिँ यो प्रकृतिमा कुनै पनि चाहिँ एउटा नरसंहार अथवा चाहिँ कुनै डिजास्टर चाहिँ नहोस्, यहाँका मानव जाति र यहाँका चाहिँ प्राणी जातिलाई कुनै रोग व्याधि नलागोस् भन्ने चाहिँ एउटा मूल्य मान्यता छ। सँगसँगै यो भूमि पर्वसँग मगर जातिको ऐतिहासिक प्रथा जनित सत्ताको समेत चाहिँ एउटा अभ्यास जोडिएको छ। आजको दिन असार 1 गतेको दिन मगर जातिको जुन पुर्ख्यौली सत्ता चाहिँ चालु रहँदाखेरि आजको दिनमा हामीले चाहिँ पुरानो सत्तालाई विघटन गरेर नयाँ सत्ता अथवा नेतृत्व निर्माण गर्ने चलन पनि छ। सँगसँगै जनगणना गर्ने अथवा आर्थिक वर्षको रूपमा चाहिँ हामीले यसलाई चाहिँ लिने काम गर्छौँ। त्यसो भएको कारणले यो भूमि पर्व मगर जातिको अस्तित्वसँग, सभ्यतासँग, मनोविज्ञानसँग जोडिएको छ। त्यसैले आज यो भूमि पर्व चाहिँ आज 18 मगरार क्षेत्रमा चाहिँ त्यो मगरहरूको पुर्ख्यौली बस्तीमा जीवित रहे पनि यो सभ्यता, यो संस्कार, यो संस्कृति संसारभरिका मगरहरूको साझा संस्कृति हो। त्यो मगरहरूको मात्र होइन, नेपालीहरूको, नेपाल राज्यको समेत चाहिँ साझा सम्पत्ति र संस्कृति हो। त्यसो भएको कारणले आज दुनियाँको आदिवासीहरूको अथवा मानव जातिको अभ्यास हेर्दाखेरि पनि संसारमा सयौँ र हजारौँ मानव जातिले एकैचोटि नाच्ने नाच भनेको साँच्चीकै प्राचीन मानव जातिको चाहिँ पुर्ख्यौली सम्पत्तिको रूपमा लिने गरिन्छ, यसलाई ऐतिहासिक सभ्यताको रूपमा लिने गरिन्छ। त्यसैले मलाई लाग्छ पूर्वमा राई लिम्बू साथीहरूमा, पश्चिममा चाहिँ मगरहरूमा यो सयौं हजारौंले एकैचोटि चाहिँ नाच्ने नाच जो भूमि पर्व अथवा नोकबाङ्गे नाच आजसम्म जीवित छ, यसलाई चाहिँ हामी मगरहरूले मात्र, आम संसारभरिका मगरहरूले मात्र होइन, नेपाल सरकारले, म माननीय अर्थमन्त्रीज्यू मार्फत चाहिँ नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, यसलाई संरक्षण, सम्वर्धन, प्रवर्धन र नेपालको चाहिँ एउटा सरकारको तर्फबाट, नेपाली समाजको तर्फबाट एउटा ब्रान्डेड बनायौँ भने यसले जसरी चाहिँ नेपाललाई सगरमाथाको देश बनेर सगरमाथाले चिनाइरहेछ, गौतम बुद्धको महान दार्शनिक गौतम बुद्धको देशको रूपमा चाहिँ तपाईँको हामीले नेपाललाई चिनिरहेका छ। त्यो जस्तै भूमि पर्व अथवा भूमि पर्वको जुन सभ्यता छ अथवा नोकबाङ्गे नाचको रूपमा चाहिँ नेपाललाई एउटा ब्रान्डेड देशको रूपमा समेत स्थापित गर्ने एउटा अवसर हामीले लिएका छौँ। त्यसैले यो पर्वलाई मगरले मात्र होइन, जहाँ मगरहरूको चाहिँ तपाईँको पुर्ख्यौली संस्कार संस्कृति बाँचेको ठाउँमा मात्र होइन, यो नेपालको बोर्डरभित्र मात्र होइन, नेपालको बोर्डरभन्दा बाहिर पनि आज चाहिँ चालु छ। त्यसलाई अझ व्यापक र विस्तार गर्नको लागि म अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट नेपाल सरकार, मगर समुदाय, नेपाली समुदायलाई हार्दिक अनुरोध गर्दै म फेरि पनि आयोजक साथीहरूलाई धन्यवाद सहित 2081 सालको यो भूमि पर्वको उपलक्ष्यमा फेरि सुख शान्ति प्रगति र समृद्धिको शुभकामना सहित म सबैलाई भव्य रूपमा यो काठमाडौँको केन्द्र सिंहदरबारको आँगनमा चाहिँ तपाईँहरूले 3 दिनसम्म भूमि पर्वमा नोकबाङ्गे नाच नाचेर सिकाउने, सिकेकोले सिकाउनुहोस्, नसिकेकोले सिक्नुहोस्, जो नेपालको सम्पत्ति र आफ्नो सन्ततिको लागि समेत सम्पत्ति हुनेछ भन्ने कुरा राख्दै आफ्नो कुरा बिसाउँछु। धन्यवाद। जय मगर सङ्घ, जय अन्तर्राष्ट्रिय मगर महासङ्घ, जय मगराज गणतन्त्र नेपाल।
सर्वप्रथम हामी सबैलाई यो धरतीमा अथवा हामी सबैलाई यो आकाश, खुल्ला आकाश मुनि जिउनलाई हामी जिउरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै प्राणीहरूको तर्फबाट हामी सबैलाई सिमे भूमिले रक्षा गरोस्, यही यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई धेरै कोणबाट हामीलाई कुरा आइसकेको छ, त्यस कारणले गर्दाखेरि मैले छोटोमा केही कुरा राख्ने म अनुमति चाहन्छु। स्वाभाविक हिसाबले नेपाल सरकारले अथवा नेपालको राज्य संयन्त्रले बजेट विनियोजन गर्ने क्रममा होस् अथवा आफ्नो नीति कार्यक्रम योजना बनाउने क्रममा होस्, नेपालको विविधता, नेपालको डाइभर्सिटीलाई आत्मसात गरेर नेपालमा भएका मौलिक पक्षहरूलाई संरक्षण सम्वर्धन गर्दै नेपालको वास्तविक पहिचानलाई विश्व दुनियाँमा चिनाउनको लागि चाहिँ आफ्नो अथक प्रयास मेहनत गरिरहेको छ। त्यो नेपाल सरकारको अथक मेहनत प्रयासलाई साथ समर्थन सहयोग हुने किसिमले यसरी यो टुँडिखेलमा वर्षमा दुई पटक माघे सङ्क्रान्तिमा माघ 1 गते, 2 गते र 3 गते टुँडिखेलमा मगर समाजले, त्यसै गरेर चाहिँ आज भूमे पर्वको रूपमा चाहिँ आज यो असारको 1 गते, 2 गते र 3 गते आज दुई दिन दुई पटक खास गरी चाहिँ यो मगर समुदायले नेपाल सरकारलाई सहयोग गरिरहेको छ। खास गरी यस्ता खालका भव्य कार्यक्रमहरू आयोजना गर्ने क्रममा नेपाल सरकारको लगानीमा हुनुपर्ने कार्यक्रमहरू हामीले स्वतःस्फूर्त हाम्रो समाज, समुदाय र आफ्नो सभ्यताको चाहिँ रक्षा गर्न चाहिँ अगाडि अग्रसर रहेका समुदायले यस्तो खालको कार्यक्रम गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारलाई सहयोग हुने खालको कार्यक्रम यो गरेको हुनाले पनि मलाई लाग्छ नेपाल सरकारले यो आफ्नो कार्यक्रम नेपालको सम्पत्तिको रूपमा यसलाई ग्रहण गर्नेछ र गर्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। स्वाभाविक हिसाबले नेपालमा पर्यटकीय गन्तव्यको रूपमा नेपाललाई चिनाउन हामी चाहिरहेका छौँ। नेपाल सरकारले पनि यसलाई नेपाललाई चाहिँ पर्यटकीय गन्तव्यको रूपमा नेपाललाई चिनाउन चाहन्छ। यसो हुँदै गर्दाखेरि नेपालमा पर्यटकहरू चाहिँ प्रकृति र संस्कृति हेर्नलाई आउने गर्छन्, तर नेपालको प्रकृति जलवायु परिवर्तनका कारणले गर्दाखेरि चाहिँ क्रमशः ध्वंस हुँदै गइरहेको अवस्था छ भने नेपालको राज्य संयन्त्र, राज्यको नीति, विभेदकारी नीति योजनाको कारणले गर्दा नेपालका संस्कृतिहरू दिनदिनै मर्दै गइरहेका छन्। त्यस कारणले गर्दा नेपालमा पर्यटकहरूलाई नेपालमा ल्याउने हो भने चाहिँ नेपालको संस्कृति र प्रकृतिको रक्षा गर्न जरुरी छ। त्यसको लागि नेपाल सरकारको ठोस अझै अथक चाहिँ मेहनत र योजनाको साथमा योजना आउन जरुरी छ।
यस कारणले गर्दाखेरि पनि म यो माननीय अर्थमन्त्रीज्यू मार्फत नेपाल सरकारलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यो खालको थप योजना पनि आओस् भन्न चाहन्छु। अर्को कुरा, खास गरी नेपाल संस्कृतिको धनी देश, तर नेपालमा चाहिँ एउटा पनि संस्कृति, आज बहुसांस्कृतिक देश नेपालको संविधान 2072ले भन्ने गर्छ, तर नेपालको कुनै पनि हाम्रो भूमे पर्व, हाम्रो हुर्रा, सोरठी, मारुनी लगायतका जति पनि हाम्रा मौलिक संस्कार संस्कृतिहरू छन्, यस्ता संस्कार संस्कृतिहरू चाहिँ नेपाल सरकारको एउटा राष्ट्रिय सूचीमा, सरकारी सूचीमा एउटा पनि संस्कृति सूचीकरण भएको छैन। नेपालमा त भएको छैन, अथवा विदेशमा चाहिँ जाने युनेस्कोमा सूचीकरण हुने कुरा त धेरै परको कुरा हो। त्यस कारणले गर्दाखेरि आज कुनै विश्वको कुनै देशले नेपालको संस्कृतिहरूलाई चाहिँ हाम्रो देशमा पठाइदेऊ भन्नको लागि चाहिँ नेपाल सरकारसँग यति एउटा संस्कृति छ भने सूचीकरण भएको छैन। त्यस कारणले गर्दाखेरि अहिले हामीले बाहुन खस आर्य समुदायको भजन कीर्तनलाई पनि सूचीकरण गरियोस्, मगर समुदायको चाहिँ भूमे पैसरू सारङ्गे लगायतका संस्कृतिहरू, त्यसै गौरा हुर्रा सोरठी लगायतका संस्कृतिहरूलाई पनि सूचीकरण गरियोस्। त्यसो भयो भने चाहिँ नेपालका सबै जात जातिको सूचीकरण भयो भने मलाई लाग्छ नेपालमा साँच्चै पर्यटकहरू चाहिँ हेर्न आउने गर्छन्। त्यस कारणले गर्दा संस्कृति मन्त्रालय एउटा नामको मन्त्रालय मात्र भइरहेको छ, यसलाई चाहिँ कामको मन्त्रालय गराउन जरुरी छ। त्यो पनि म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। अर्को कुरा, यहाँ हाम्रो आदिवासी आयोगको मान्य अध्यक्षलाई हामीले बोल्न दिने कार्यक्रम थियो। कार्यक्रम छोटाउँदाखेरि चाहिँ हाम्रो आज सम्बन्धित व्यक्तित्वलाई हामीले बोल्न दियौँ, आयोगकै मान्य सदस्य भएको हुनाले आयोगकै तर्फबाट उहाँलाई बोल्न दियौँ। तर उहाँले एउटा कुरा चाहिँ उहाँले बोल्नुभएको थियो, आज हामीले भूमिको पूजा गरिरहेका छौँ, भूमिलाई सम्मान गरिरहेका छौँ। आज यो देशको आदिवासी मगर समुदायहरू जसको नै अविनाशी सम्बन्ध जल, जमिन र जङ्गलसँग सम्बन्ध रहेको हुन्छ, तर आजको दिनमा यो विश्व बर्मानीकरण र विभिन्न कारणले गर्दा, बसाइसराईको कारणले गर्दाखेरि चाहिँ आज गाउँबाट मगरहरू चाहिँ हाम्रो मगर समुदायहरू हाम्रो गाउँका चाहिँ श्री सम्पत्ति अथवा जग्गा जमिनहरू बेचेर सहरीय चाहिँ छोटो चाहिँ सुविधाको लागि चाहिँ सहर आएका छन्, कोठा भाडामा बसेका छन् र यहाँ सहरमा केही समय बस्छन्, फेरि गाउँ फर्किन पर्ने परिस्थिति छ। यसो हुँदै गर्दाखेरि आज न सहरमा भूमिसहितको मगर छ, न आज गाउँमा चाहिँ भूमिसहितको मगर छ। आज क्रमशः मगर समुदाय भूमिहीन अवस्थामा पुग्दै जाने अवस्था छ र क्रमशः मगर समुदाय चाहिँ यो देशको आदिवासी मध्ये सबैभन्दा ठुलो सङ्ख्यामा रहेको समुदाय भूमिहीन बन्ने चाहिँ अवस्थामा पुग्दै जाने गरेको आजको दिनमा हामी सबैले गाउँमा भएको जमिनहरू अब बेच्ने होइन, गाउँमा भएका हाम्रा श्री सम्पत्तिहरूलाई अब हामीले चाहिँ त्यसलाई त्यत्तिकै छोड्ने होइन, त्यसलाई उपयोग गर्न पनि हामी भूमि उपयोगको लागि पनि हामी लाग्न जरुरी छ, त्यसको रक्षा गर्न जरुरी छ र भूमि रहँदासम्म हामी आदिवासी रहने हो, भूमि सिद्धिसकेपछि हामी आदिवासी रहन सक्दैनौँ। त्यस कारण यस्तो अवस्थालाई हामीले यो गम्भीर कुरालाई ख्याल गर्दै पनि हामी अगाडि बढ्न पर्ने भएको हुनाले पनि म आम आदिवासी जनजाति समुदायभित्र पनि खास गरी मगर समुदायलाई यो आह्वान गर्न चाहन्छु, हामी सबैले आफ्नो भूमिको रक्षाका लागि तपाईँ हामी सबै एकताबद्ध भएर लागौँ। यहाँहरूलाई यही अनुरोध गर्दै आज हाम्रो खास गरी घरज्वाइँ फिल्मको टिम, सिङ्गो टिम चाहिँ डायाङ राई, मिरुना मगर लगायतका सिङ्गो टिम चाहिँ यहाँ आएको छ। यो टिमलाई हामीले हार्दिकतापूर्वक निमन्त्रणा पनि गरेका थियौँ र किन गऱ्यौँ त भन्दाखेरि चाहिँ विशेष गरी मगर समुदायको भूगोलमा, मगर समुदायको गाउँ बस्तीमा र मगर समुदायमा गरिने चाहिँ त्यहाँको विश्वास, जनविश्वास, आस्था र त्यहाँको आचरण अथवा त्यहाँको चाहिँ एउटा संस्कारमा चाहिँ केन्द्रित भएर यो फिल्म बनेको हुनाले यो फिल्मलाई सफल पार्नु मगरको मात्र होइन, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ कर्तव्य भएको हुनाले पनि नेपाल मगर सङ्घले यो मगर कथामा बनेको अथवा चाहिँ नेपालको एउटा चाहिँ वास्तविक धरातलमा चाहिँ उभिएर बनेको चाहिँ एउटा यो घरज्वाइँ फिल्म भएको हुनाले यसलाई सफल बनाउनु पर्ने, यसलाई चाहिँ सफलतम रूपमा सबैले हामीले चाहिँ विश्वव्यापी रूपमा चाहिँ बनाउनु पर्ने र यसलाई सफल बनाएपछि थुप्रै थुप्रै यस्ता मौलिक चाहिँ कथावस्तुमा फिल्म बन्ने आधार निर्माण गर्नको लागि पनि हामीले यो फिल्मको टिमलाई यहाँ निर्माण बोलाएका छौँ। त्यस कारणले गर्दाखेरि यो फिल्मको टिमलाई हार्दिकतापूर्वक यो भूमिको शुभकामना सहित यो फिल्म चाहिँ पूर्ण रूपमा भव्य र सभ्य रूपमा 51 दिन, 99 दिन, कति दिन चाहिँ सम्म हुन्छ त्यसलाई चाहिँ निरन्तर रूपमा चलाउनको लागि चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो तपाईँ सबैले आज भोलि पर्सि गएर चाहिँ हामी हलमा पुगेर हेर्नेछौँ। असारको चाहिँ 28 गते हामी सबै चाहिँ पुगेर हेर्नेछौँ। त्यहाँ मगर कथा, मगर विषयवस्तु त्यो हेरेर वास्तविक नेपाली भएकोमा गर्व गर्नेछौँ। यही कुरा यहाँहरू सबैलाई राख्दै यसलाई चाहिँ सफलतम गर्नको लागि चाहिँ हामीले नेपाल मगर सङ्घ, आदिवासी जनजाति सङ्घ संस्थाहरू लगायतका थुप्रै नेपाली सङ्घ संस्थाहरू पनि आफ्नो तौर तरिकाबाट हामी क्रियाशील हुनेछौँ। यो वचनबद्धता जाहेर गर्दै यो कार्यक्रम सम्पन्न गर्नका लागि विशेष गरी भूमे पर्व संरक्षण नेपालसँग सम्बद्ध रहेका थुप्रै संस्थाहरू यहाँ 2 दर्जनभन्दा बढी संस्थाहरू छ। यी सबै संस्थाहरूको सक्रियतापूर्वक यो क्रियाशीलतामा चाहिँ यो कार्यक्रम सभ्य र भव्य रूपले सम्पन्न हुँदैछ। यसको लागि चाहिँ यो व्यवस्थापक टिममा रहेको, आयोजक टिममा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल मगर सङ्घको तर्फबाट, यो आयोजक टिमको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै।
घर जवाई फिल्मका समूहलाई एकदमै बधाई छ र हाम्रो हिरोले खाम मगर भन्नुभयो, त्यो शब्द समायोजनमा ख्याल पुर्याउनु हुनेछ। तपाईँ एउटा युवा हो र त्यहाँको ठाउँमा गएर निकै मेहनत गर्नुभएको छ र इतिहास बनेको छ। र खाम मगर, खाम भनेको भाषालाई जनाउने शब्द हो। भाषा भएर मान्छे हुँदैन, मान्छेले भाषा बोल्छ। त्यो कुरामा बौद्धिक हिसाबले विचार पुर्याइदिनु हुनेछ। र तपाईँहरू यथार्थमा अमूर्त संस्कृतिको केन्द्रमा पुग्नु भएको छ। फिल्मले धेरै कुरा जानकारी गराउँछ। कहिले अङ्ग्रेजी नबोलेको मान्छे, हिन्दी नबोलेको मान्छे फिल्मको एक्सनबाट उसले पुरा भाषा बुझेको हुन्छ। र पक्कै पनि यो घर जवाई फिल्मले नयाँ कुराहरू हामीलाई जानकारी दिनेछ। तर त्योभन्दा पहिले जानकारी दिनुमा एउटा अमूर्त संस्कृति, त्यहाँको समाज, त्यहाँको भाषा, संस्कृति, विभिन्न कुरालाई जानकारी दिनको लागि भूमिका खेल्नु भएकोमा एक त हामी भान्जो भन्छौँ, ज्वाइँ नभनेर भान्जो भन्छौँ। बहिनीको श्रीमान ज्वाइँ हो, छोरीको श्रीमान भान्जो हुन्छ। अब त्योमा कथा विषयवस्तु के छ हेरौँला। 28 गतेलाई एकदम पर्खेर बस्छौँ। र तपाईँहरूलाई बधाई छ। र आजको यो भूमेले मगर ठुलो भूगोलमा बस्छ, विविध संस्कृति बोकेर, भौगोलिक हिसाबले विविधता, भाषिक सांस्कृतिक हिसाबले विविधता। विविधता भनेको मगर जातिको पहिले सङ्घात्मक शासन थियो, त्यही सङ्घात्मक शासनलाई एकीकरण गर्दै एकात्मक शासनको नमुना भई गोर्खा राज्यको नामबाट, नेपाल एकीकरणको नामबाट मान्छेभित्रको एउटा मान्छे हो। एउटा मान्छेलाई हेर्नुहोस् है, तपाईँ जस्तो नहेर्नुहोस्, म अर्कै मान्छे भएँ। त्यसले गर्दा सङ्घात्मक शासनलाई एकात्मक बनेको मगरकै शासन मासेर हो। फेरि एकात्मक शासनभित्र म पनि रापंश बनेको है। अनि अहिले रापंशबाट मगर सङ्घमा अलिअलि लुरु लुरु हिँड्छु, तिमी नहिँड धेरै पनि भन्ने पनि छन्, कुनै कुनै कुनैले हिँड्नै पर्छ भन्छन्। अब अस्ति अस्ति हामीले जाकेट लाउँथ्यौँ, अहिले जाकेट फ्याँक्ने छ, गन्जी लाउँदैछौँ। फेरि जाडो सुरु हुन्छ, उही जाकेटको खाँचो। तर फेरि मनले नमान्ने के बानी बसेको, चारजना मान्छे हेर्नु पाए हुन्थ्यो, आज त अलि पेट आधा भयो जस्तो हुन्छ। सङ्घात्मक र एकात्मक यो अत्यन्तै राजनीतिक विषय। तपाईँहरू हाम्रो इतिहास राजनीतिक हो, चान्चुने होइन मगरको इतिहास। त्यसैलाई मास्दै बनाउँदै घरि सानो हुँदाखेरि गाईको गोबरलाई कहिले घर बनाइन्छ, कहिले डल्लो बनाइन्छ, त्यस्तै रहेछ क्या राजनीति भनेको। मगर एकदम खेलौना बनेको छ। सङ्घात्मक हामीसँग थियो, त्यो मासेर एकात्मक भयो। फेरि एकात्मक मास्नलाई हामी मगर कुर्बानी गऱ्यौँ। र अहिले पनि कति कुरा हामी बुझ्न गाह्रो छ। बमकुमारीले एक ठाउँ बोल्दै गयो भने त्यसको पछाडिबाट कस्तो खाले बोल्यो भन्या जस्तो क्या, नयाँ पुस्तालाई नयाँ कुरा आउँछ। आजको दिन भेडा पालन व्यवसाय गर्ने किसानहरू घरज्वाइँ फिल्ममा भेडा पालनसँग जोडिएका केही चिजहरू होला, पक्कै पनि म आशावादी छु। र आजको दिनले युरोप अमेरिकामा 60-70 लाख तिरेर ज्यानको बाजी लाएर जाने होइन युवाहरू। तपाईँहरू अर्थमन्त्री लगायत संसदका मान्यज्यूहरू, पार्टीमा सम्बद्ध कैयौँ साथीहरू, जान्ने बुझ्ने पत्रकार सबै हुनुहुन्छ। भेडा पालन व्यवसायको लागि सुनिश्चित हुनु पर्यो र हाम्रो आर्थिक समृद्धिको सपना देखौँ। यही नै मेरो तर्फबाट सबैलाई शुभकामना।
भूमे पर्व 2081 को उपलक्ष्यमा सम्पूर्ण मेरो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो भूमे पर्व वास्तवमा यो प्रकृति पूजासँग सम्बन्धित हो। भूमिलाई विभिन्न ठाउँ अनुसार विभिन्न शब्दमा प्रयोग उच्चारण गरिन्छ। भूमे, भूमिया विभिन्न नामले। यसलाई चाहिँ जापानिज प्रोफेसर कावाकितो जिरोले भूमियालाई एउटा देवताको मात्र नामको रूपमा प्रयोग नगरे यसलाई चाहिँ समग्र भूमिमा रहेका सम्पूर्ण देवगण, स्थानीय देवगणको रूपमा चाहिँ उनले चाहिँ व्याख्या गरेका छन्। र त्यसैले हामीले यो खेतीपातीको बेलामा बर्खे बाली लगाउनुभन्दा अगाडि सम्पूर्ण भूमिमा रहेका स्थानीय देवदेवीहरूलाई खुसी बनाउनको लागि र अतिवृष्टि नहोस् र राम्रो वर्षात होस् र खेतीपाती राम्रो होस् भन्ने उद्देश्यले हामीले यो पर्व मनाउने गर्छौँ। र यस पर्वमा एउटा चाहिँ बयारी फर्काउने भन्ने चलन छ। त्यो भनेको हाम्रो प्रकृतिमा पानी वर्षात, उचित वर्षात होस् भन्ने उद्देश्यले त्यो बयाली फर्काउने परम्परा रहेको छ। र यसको सन्दर्भमा चाहिँ धेरै अग्रजहरूले बोलिसक्नु भएको छ। यसमा चाहिँ मैले धेरै समय नलिउँ र यहाँ चाहिँ यो एउटा चलचित्रका टिमहरू पनि हुनुहुन्छ र मैले मगर जातिको इतिहास, संस्कृति र समाजको अध्ययन विषयमा मैले पिएचडी गरेको हुनाले यो मगरहरूको मौलिक कला र संस्कृति, त्यो भाषाको संस्कृतिको मूल सभ्यताको मुहान भनेको पश्चिम बागलुङ, रुकुम र रोल्पा हो। र त्यहाँदेखि जहाँ जहाँ मगरहरू विस्तारित हुँदै गयो, फैलिँदै गयो र हाम्रो संस्कृतिमा त्यो विविधता हुँदै गयो। त्यो संस्कृतिमा अन्य संस्कृतिको त्यहाँमा चाहिँ मिश्रण हुँदै गएपछि हाम्रो संस्कृतिमा विविधता सिर्जना भएको हो। त्यस कारणले मूल थलोमा बनेको अहिले चलचित्र हाम्रा मगर साथीहरूले नै त्यहाँ त्यो मगर चलचित्र त्यहाँ चाहिँ निर्माणको क्रममा हाम्रो त्यहाँ चाहिँ निर्देशन गर्नुभएको छ। त्यस कारणले त्यो संस्कृतिमा हाम्रो मगरको मौलिकता त्यहाँ चाहिँ अवश्य पनि आएको छ। त्यो हाम्रो संस्कृतिलाई उजागर गर्ने, प्रचार गर्ने काम त्यो चलचित्रले गर्नेछ भन्ने मलाई लागेको छ र त्यसले न्याय गर्नेछ भन्ने मलाई लागेको छ। यति भनेर म फेरि यो चलचित्र जुन बनाउनु भएको छ यो घर ज्वाइँ भन्ने, त्यो टिमलाई पनि म हार्दिक शुभकामना दिँदै म पुनः यो भूमिया पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ जसले सामाजिक तथा सांस्कृतिक रूपान्तरणसँगै आफ्नो पहिचान र सभ्यताको लागि र समग्र नेपाली जनताको लागि र आफ्नो ठाउँबाट ठुलो चाहिँ योगदान दिनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको सामु भन्नुपर्ने मैले कुराहरू त छैन, तर पनि विशेष गरी आजको यो कार्यक्रम, यो पर्व संस्कृति सम्बन्धी भएको कारणले गर्दाखेरि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री श्री हितबहादुर तामाङज्यूको शुभकामना सन्देशलाई पनि लिएर म केही शब्दहरू राख्न चाहन्छु, किनभने संस्कृतिको मुख्य निकाय र आधिकारिक निकाय सांस्कृतिक संस्थान भएको नाताले शुभकामना छोटो सन्देश म भन्न चाहन्छु। वास्तवमा भन्ने भने मगर जाति आफैमा संस्कृतिको समृद्ध जाति हो, तर आज हाम्रो संस्कृति, हाम्रो अस्तित्व, आज पहिचान लोपोन्मुख अवस्थामा छ। यसको संरक्षण, सम्वर्धन, प्रवर्धन, सूचीकरण, दस्तावेजीकरण सहित पुस्तान्तरण हुनु ठुलो आवश्यकता हो र यही नै चुनौती हो। वास्तवमा म अहिले यही संस्कृतिको निकायमा एउटा जिम्मेवारी पदमा हुँदै गर्दाखेरि यी कुराहरूलाई सिरोपर गर्दै त्यति मात्रै नभएर म आह्वान गर्न चाहन्छु, हामी विशेष गरी जनसङ्ख्याको हिसाबले तेस्रो र नेपालको परिवेशमा, त्यस्तै गरी आदिवासी जनजातिको हिसाबले पहिलो जनसमुदाय भएको हिसाबले पनि, जनसङ्ख्याको हिसाबले मगर आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्नु चाहन्छु, संस्कृतिको रक्षाको लागि सम्बन्धित निकायमा पुर्याउनको लागि पहिला हामीले नेतृत्वलाई रक्षा गर्नुपर्छ। त्यसैले आदरणीय नेतृत्व यहाँ हुँदै गर्दा, माननीय अर्थमन्त्रीज्यू हुँदै गर्दा उहाँ मार्फत विशेष गरी हामी मगरहरूको आशा भरोसाको केन्द्र भएको नाताले संस्कृतिको संरक्षणको लागि ठुलो भूमिका उहाँले खेल्नुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ सङ्कीर्ण सोच हामीमा भएको सबभन्दा मगर दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने हामीभित्र भएको सङ्कीर्ण सोच, सङ्कीर्ण चिन्तनलाई हटाएर फराकिलो दिल र फराकिलो दृष्टिकोणबाट संस्कृतिको संरक्षणको लागि अगाडि बढ्नुपर्नेछ। वास्तवमा हामी संस्कृतिलाई नाचगान मात्रैको रूपले हेर्छौँ। संस्कृति भनेको त्यतिमा मात्रै सीमित छैन। संस्कृति भनेको जन्मदेखि मृत्यु पर्यन्तका हाम्रा क्रियाकलापहरू पर्दछन्। हाम्रो संस्कृति भनेको सोच हो, विचार हो, चिन्तन हो। यसको संरक्षणको लागि हामी आफै लाग्नु छ। सामाजिक तथा सांस्कृतिक रूपान्तरणसहित हाम्रा चिन्तनलाई परिवर्तन गर्दै नयाँ पुस्तामाझ संस्कृतिलाई पुर्याउनु छ। यो नै आजको आवश्यकता हो। तसर्थ म बेला बखत डराउने गर्छु, किनकि यति 40-45 लाख मगर समुदायको कारण, आशीर्वादको कारण जुन निकायमा अहिले म पुगेको छु, तपाईँहरूको यो सम्मान गर्दै गर्दाखेरि म डराउँछु। यो सम्मानले कहिले म मात्तिन्छु कि आत्तिन्छु कि। मैले एउटा प्रण गरेको छु, नेपाल सरकारको शपथ ग्रहण गर्दै गर्दा राम्रो गर्न नसके पनि इमान्दारिताका साथ संस्कृतिको रक्षाको लागि मेरो कदम अगाडि बढिरहन्छ र नेतृत्वको मार्ग निर्देशनलाई सिरोपर गर्दै सदा कर्तव्यनिष्ठ भई सांस्कृतिक संस्थानको जिम्मेवारी पदलाई सम्हाल्दै सम्पूर्ण जातिका, विशेष गरी जनजातिमा रहेको संस्कृतिलाई संरक्षणको लागि म लागि पर्नेछु। यति भन्दै गर्दा निकै लोप अवस्थामा रहेका मगरका संस्कृतिहरू छन्। संस्कृतिको हिसाबले हामी धेरै धनी छौँ। मगरभित्रका चाहे 12 मगरा, चाहे काइके मगरा, चाहे 18 मगरा, हामी संस्कृतिका धनी छौँ। ती संस्कृतिका सौन्दर्यहरूलाई सांस्कृतिक संस्थानको आँगन मार्फत विश्व सामु पुर्याउनु पनि मेरो चुनौती छ। त्यसका केही प्रयासहरू भइरहेका छन्। यो पनि म आदरणीय मगरका दिग्गज व्यक्तित्वहरू सामु निवेदन गर्दै म आदरणीय मगरका सम्पूर्ण नेतृत्वहरूलाई पनि भन्न चाहन्छु, हाम्रो संस्कृति मासिँदैछ, नासिँदैछ, त्यसको संरक्षणको लागि पनि केही सोच्नुपर्छ।
मगरा थाकथोलोहरूमा भूमिलाई पूजा गरेर तामझामका साथ मनाउने गरिन्छ। ठाउँ विशेष फरक फरक तरिकाले भूमिलाई हामी पूजा गरे तापनि सारमा भूमिलाई पूजा गर्नु सारमा एकरूपता नै छ। त्यो एकरूपता आज हामी टुँडिखेलमा तपाईँहरूको माझ हामी झल्काउन पुगेका छौँ। ठ्याक्कै हामी मगरा थाकथोलोका विधिहरूलाई यो टुँडिखेलमा हामी प्रस्तुत गर्न त्यो चाहेर पनि ती कुराहरू सम्भव थिएन। त्यसैले सिम्बोलिक रूपमा यहाँ तपाईँहरूको माझमा हामीले विधिवत रूपमा हाम्रो पूजा आजका साथ आजको यो कार्यक्रम उद्घाटन भइसकेको छ। भूमि पर्व नेपालमा मात्र नभएर विदेशका थुप्रै देशहरूमा मनाउने गरिन्छ। आज जसरी हामीले टुँडिखेलमा मनाइरहेका छौँ त्यसरी नै विदेशका थुप्रै सहरहरूमा धुमधामका साथ भूमि मनाउन गइरहेका छन् हाम्रा तमाम मगर दाजुभाइ तथा दिदीबहिनीहरूले, जस्तै अमेरिका, युरोप, अस्ट्रेलिया तमाम देशहरूमा भूमि पर्व भूमिलाई पूजा गरेर मनाउने गरिन्छ। भूमिलाई पूजा गर्नुको आशय भूमिलाई खुसी बनाउनु हो। हामीले समाजमा सामाजिक सद्भावलाई कायम गर्नु हो। भूमिलाई पूजा गरेर खुसी बनायो भने कुनै त्यस्तो सङ्कटहरू जस्तै दैविक प्रकोपहरू यो भूमिमा नाइ परोस् भन्ने हेतुले भूमिलाई पूजा गरेर खास गरी मनाउने गरिन्छ। त्यस्तै प्रकारले जसरी तपाईँ यो खुला मञ्चमा जम्मा भएर यो भूमि पर्व भूमिलाई पूजा गरेर भूमि पर्व मनाइरहँदाखेरि यो असार 1, 2 र 3 गति तपाईँहरूको यस्तै हर्ष उल्लासमय वातावरणमा तपाईँहरूले यो भूमि पर्वलाई सम्पन्न गर्नको लागि साथ दिनुहुनेछ भन्ने आशयका साथ मेरा यो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।